नमस्कार साथीहरू, आज म तपाईहरूलाई बुद्धको स्टोरी सम्बन्धी स्टोरी नम्बर 5 लिएर आएको छु। यो आजको एपिसोड 5 पनि हो। म तपाईहरूलाई स्टोरी 1, 2, 3, 4 सुनाइसकेको छु, अब यो 5 हो। अब तपाईँले यो स्टोरी ध्यान दिएर सुन्नुहोला, किनकि आजको टपिक रहेको छ गरिब मानिसको सानो दानले दिएको ठुलो सन्देश। साथीहरू, के ठुलो सहयोग गर्न धेरै पैसा नै चाहिन्छ? के गरिब मानिसले अरूको जीवन बदल्न सक्दैन? आज हामी एउटा यस्तो प्रेरणादायक कथा सुन्नेछौँ जहाँ एउटा गरिब मानिसको सानो दानले सबैलाई ठुलो जीवन शिक्षा दियो र त्यो शिक्षा दिनुहुने व्यक्ति हुनुहुन्थ्यो गौतम बुद्ध। धेरै वर्ष अघि एउटा गाउँमा अत्यन्तै गरिब वृद्ध मानिस बस्थे। उनको सानो झोपडी थियो, न राम्रो कपडा न पर्याप्त खाना। दिनभर मेहनत गरेर जे कमाउँथे त्यसैले मुस्किलले जीवन चल्थ्यो। तर एउटा कुरा भने धेरै ठुलो थियो, उनको मन। उनी दयालु थिए, अरूलाई सहयोग गर्न मन पराउँथे। गाउँका मानिसहरू भन्थे, ऊ गरिब भए पनि उसको मन धनी छ। एक दिन गाउँमा खबर फैलियो कि गौतम बुद्ध गाउँमा आउनुहुनेछ। सबै मानिस खुसी भए। धनी मानिसहरूले बुद्धलाई ठुलो दान दिने तयारी गर्न थाले। कसैले सुन ल्यायो, कसैले महँगो खाना, कसैले नयाँ कपडा। गरिब वृद्धले पनि सोच्न थाले, म पनि बुद्धलाई केही दिन चाहन्छु, तर मसँग त केही छैन। उनले आफ्नो झुप्रीतिर खोजे। अन्त्यमा उनले सबै खोज्दा खोज्दा पनि उनले एउटा सानो रोटी भेट्टाए। त्यो नै उनको दिनको खाजा थियो। उनी केही समय सोच्दै बसे, यदि त्यो रोटी दान गरे भने उनी आफै भोगिबस्नुपर्ने थियो। तर वृद्धको मनले भन्यो, साँचो दान धनले होइन, मनले गरिन्छ। त्यसपछि उनले त्यो सानो रोटी सफा कपडामा बेरेर बुद्धलाई भेट्न गए। त्यहाँ धेरै धनी मानिसहरू ठुलो ठुलो उपहार लिएर उभिएका थिए। वृद्ध आफ्नो सानो रोटी लिएर लजाउँदै पछाडि उभिए। उनी सोचिरहेका थिए, मेरो सानो दानको कुनै मूल्य हुँदैन होला। जब बुद्ध मानिसहरूको दान स्वीकार गर्दै हुनुहुन्थ्यो, उहाँको नजर वृद्धमाथि पर्यो। बुद्ध आफै उठेर वृद्ध भएको ठाउँमा पुग्नुभयो। सबै मानिस अचम्ममा परे। वृद्धले कापेको हातले सानो रोटी बुद्धलाई दिए। बुद्धले अत्यन्त सम्मानका साथ त्यो रोटी स्वीकार गर्नुभयो। उहाँको अनुहारमा मुस्कान थियो। धनी मानिसहरू छक्क परे। उनीहरूले सोधे, भगवान, हामीले यति धेरै धन दियौँ, तर तपाईँले यो सानो रोटीलाई किन यति ठुलो सम्मान दिनुभयो? बुद्धले शान्त स्वरमा भन्नुभयो, तपाईँहरूले आफ्नो धेरै सम्पत्तिबाट थोरै दिनुभयो, तर यो वृद्धले आफ्नो सबै कुरा दिनुभयो। दरबार जस्तै शान्त वातावरण बन्यो। बुद्धले फेरि भन्नुभयो, दानको मूल्य वस्तुको आकारले होइन, मनको सच्चाइले मापन हुन्छ। वृद्धको आँखाबाट आँसु झर्न थाल्यो। उनले जीवनमा पहिलो पटक आफूलाई सम्मानित महसुस गरे। धनी मानिसहरू पनि लज्जित भए। उनीहरूले बुझ्न थाले, साँचो महानता धनमा होइन, दयालु मनमा हुन्छ। साथीहरू, आज धेरै मानिस सोध्छन्, मसँग पैसा छैन, म कसरी सहयोग गरौँ? तर सहयोग सधैँ पैसाले मात्र हुँदैन। कसैलाई राम्रो शब्द बोल्नु पनि सहयोग हो, दुखी मानिसलाई साथ दिनु पनि सहयोग हो, भोकालाई खाना दिनु पनि ठुलो पुण्य हो। गौतम बुद्धले सिकाउनु भयो, सानो दया पनि संसारकै ठुलो धन बन्न सक्छ। आजको संसारमा धेरै धनी मानिसहरू छन्, तर सबैको मन ठुलो हुँदैन। कहिलेकाहीँ गरिब मानिसले दिएको सानो सहयोगले पनि कसैको जीवन बदल्न सक्छ। त्यसैले कसैले पनि कहिले पनि आफूलाई सानो नठान्नुहोस्। यदि मन राम्रो छ भने तपाईँ संसारकै धनी मानिस बन्न सक्नुहुन्छ। जीवनमा ठुलो बन्न धन आवश्यक नहुन सक्छ, तर ठुलो मन आवश्यक हुन्छ। आजदेखि सहयोग गर्दा रकम होइन, मनको सच्चाइ हेर्न सिकौँ। यदि यो कथाले तपाईँको मन छोयो भने भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि अर्को यस्तै यस्तै कथासहित भेटौँला। अहिलेलाई धन्यवाद, नमस्कार।